राई लिम्बू सबैमा थोरै थोरै अनुभव छ। त त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू, जात जातिका, भाषा भाषीका त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजातिको जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ। किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो। त्यो तर मजा के लागेछ भनेदेखि एउटा कुरो के हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन पाउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।